2082 5 महिना आज 13 गते। ल गाइजहरू हामी अहिले 2082 5 महिना आज 13 गतेका दिन चाहिँ हाम्रो यो धरान 18को गेटबाट यो ग्रिन टी भएर त्यहाँ तपाईँको हाम्रो मेयर साहबको पदयात्रा माथि चिन्ने डाँडाको हुनेछ। यसरी चाहिँ हामीले पदयात्रा यसरी बाइकमा यहाँ हाम्रो माया धराने बेसार भनौँ तपाईँको यहाँ किन देखिन्छ भने यहाँ चाहिँ ग्रिन टी मेयर साहब पनि हुनुहुन्छ, मेयर साहबको टोली भएर हामी माथि लाग्दैछौँ। अब हाम्रो टोलीहरू चाहिँ मुभ हुने बेला भयो, अब हामी लाग्छौँ दर्शकहरू। अब हामी डाँडामा हाम्रो साथीहरू रेडी भइसक्नु भएको छ। अब हामी लाग्छौँ उकालो चिन्ने डाँडा। दर्शकबिनहरू, आज हामी यसरी झरी बादलमा पनि कुदिरहेको छौँ, हाम्रो बहिनीहरू कुदिराख्नु भएको छ। ल आदरणीय दर्शकबिनहरू, यो चाहिँ हाम्रो आज चिन्ने डाँडाको हाम्रो मेयर साहबको यात्रा। आज हामी 2082 साल 5 महिना 13 गतेको दिन यो चिन्ने डाँडाको यात्रा सुरु भइरहेको छ। देख्न सक्नुहुन्छ यसरी पानीमा पनि आयो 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 आयो। ल हाम्रो चिन्ने डाँडाको यात्रा आयो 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 वृत्तान्त आयो। ल आयो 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 हाम्रो साथीहरू आयो। आयो आयो, मेयर साहब पनि आउनुभयो। ल अरू साथीहरू पछाडि पनि हुनुहुन्छ है। ल हाम्रो यसरी चाहिँ आजको पदयात्रा सुरु भएको छ। आदरणीय दर्शकबिनहरू, हामी यो पदयात्रालाई चाहिँ अब हामी यहाँ माथि चिन्ने डाँडासम्मको हाम्रो यात्रा हुनेछ। यो चिन्ने डाँडाको यात्रालाई चाहिँ यसरी आजको पानी झरी बादल पनि नबनिकन हाम्रो साथीहरूले यसरी तय गर्नुभएको छ। मेयर साहब हुनुहुन्छ। यसरी चाहिँ गरिराख्दाखेरि आदरणीय दर्शकबिनहरू, ए अर्को साथी पनि आउँदै हुनुहुन्छ पछाडि। ए अब हामी सायद लास्टा लास्टा नै भइसकेका छौँ अहिलेलाई चाहिँ। अब फेरि हामी माथि गएर चाहिँ हामी तपाईँहरूसँग चाहिँ भेटघाट र तपाईँहरूसँग हुने कुरा चाहिँ ल गाइजहरू, हामी अहिले चिन्ने डाँडामा आइपुग्यौँ। यी सबै टोलीहरू आइसक्नु भएको छ। मेयर साहब उकालो हिँड्ने सक्नु भएको छ। ए हाम्रो चामलिङ सरको
माथि भेटौँ है सर।
हस् नेपालको झन्डा सहित कुद्नु भएको छ। अब हामी यहाँदेखि चाहिँ पदयात्रा माथि डाँडामा भेट्ने। अब छिर्छ गाडी चाहिँ छिर्ने राखिदिउँ न सबैले, गाडी चाहिँ छिर्ने राखिदिउँ न, गाडी चाहिँ छिर्ने राख्नुपर्ने हुन्छ। गाइजहरू यसरी हामी अब हाम्रो पदयात्रा सुरु भयो। आजको पानी त्यस्तै छ, पानी झरी पनि नबनिकन यी मेयर साहबहरू माथि पुगिसक्नु भएको छ। र अब हामी पनि अब यही उकालो लाग्नेछौँ गाइसहरू। र अब आजको हाम्रो चिन्ने डाँडाको माथिको टिम हुनेछ र हाम्रो पानी झरी पनि नबनिकन यसरी चाहिँ कुदिरहेको छ। हाम्रो माथिल्लो यो डाँडै देखिँदैन, धुस्सो परेको छ। हामी त्यो धुस्सो परेकोतिर हामी लागिरहेका छौँ दर्शकबिनहरू। यसरी यहाँ पनि जुनेलो, अदुवा होइन, केरा यसरी चाहिँ भइरहेको छ। यसरी मेयर साहब फेरि फर्किनु भयो। अब हामी फेरि बाइकमै जानुपर्ने होला, यहाँ बाटो छैन भन्ने कुरो बुझ्नु आयो। बाटो सकाएर रहेछ। मेयर साहब यता आइराख्नु भएको छ, सबैजना यतै फर्किराख्नु भएको छ। अब हामी यसरी नै जान्छौँ। यही बाटो होला। मेरो साहब हाँस्दै हुनुहुन्छ, मेयर साहब हाँस्दै हुनुहुन्छ। पहेँलो आज बेसारै जस्तो भएछ आज,
खुसीको दिन रहेछ।
सबै बेसार जस्तै पहेँलो भएछ। हामी चाहिँ ए म पनि पहेँलो रहेछु है फेरि। ल गाइजहरू यसरी चाहिँ फेरि अब हाम्रो उकालो लाग्छौँ हामी अलिकति यहाँ।
यो चाहिँ हाम्रो यताको दक्षिण पश्चिमको बाँसघारी।
यो बाँसघारी दाजु दाजु उयो त्यो सिमेन्टवाला देखेन।
यो पऱ्यो नि, यसो जानु पऱ्यो नि।
यसरी अदुवा खेती पनि हुने, सिमली तरुल लगायतका खेती पनि यहाँ हुने। यो जग्गाहरू चाहिँ खेतीयोग्य जमिनहरू पनि भएको हुनाले अब अहिले यसमा चाहिँ अब यसको आसपासमा सुम्निमा पार्वाङको स्थापना हुने भन्ने कुराहरू आएको छ। र यसरी नै अब विकाससँग जोडिएका कुराहरू, देश अनि विकाससँग जोडिएका कुराहरू चाहिँ पक्कै पनि हुन्छ भन्ने कुरो चाहिँ बुझ्नुमा आउँछ। र कतिपयको विकासले चाहिँ तपाईँको चाहिँ नि विकासले नै विनाश पनि ल्याउँछ भन्ने कुरो पनि यथावत रहेका कुराहरू जानकारी पनि गराउन चाहन्छु। आदरणीय दर्शकबिनहरू, यो झरी बादलसँग रहेका कतिपय कुराहरूलाई चाहिँ आज हौसलाको रूपमा पनि मनाएको देखिन्छ। सबैजना खुसियाली छाएको देखिन्छ। भनेको चाहिँ यो अब एउटा राम्रो काम गर्ने बेलामा चाहिँ सबैको मुहार उज्यालो खुसी रहन्छ भन्ने हामीलाई लाग्छ दर्शकबिनहरू। हस् ल गाइजहरू, हामी चिन्ने डाँडा आइसकेका छौँ है। अब हामी चिन्ने डाँडादेखि तेर्सो यो लाग्यौँ,
घाम छोडिरहेको भएको
यसरी हामी लाग्यौँ। यो चिन्ने डाँडा धरान उपमहानगरपालिकाबाट यस्तै त हो नि हौ ब्रो। हाम्रो डाक्टर साहब पनि आज चिसोको सुई लाउनुहुन्छ, आज चिसोको सुई लाउनुहुन्छ। हामीले कुरा बुझे अनुसार चाहिँ। ल गाइजहरू, हामी अब यो चिन्ने डाँडामा आइसकेका छौँ। यसरी हाम्रो साथीहरूले यो पनि मुनि गरिराख्नु भएको छ। हामी यता लाग्यौँ। यसरी चाहिँ हाम्रो कामहरू अगाडि स्टार्ट भइरहेको छ। साथीहरूले यसरी भएको जानकारी गराउँदै हाम्रो यो चाहिँ चिन्ने डाँडा हामी यसरी हामी आइपुगेको छौँ।
म देखाउँछु तपाईँलाई कहाँ
पानीले बिजोग बनाएको छ। यो पानी झरीसँग चाहिँ नि रुजेर बिजोग छ।
50 त्यहाँ बसेर सबैलाई गर्छु।
आज चिन्ने डाँडा चाहिँ पुरै अँध्यारो छ, देख्न सक्नुहुन्छ। हामीले यसरी चाहिँ तपाईँको यो छेकेर भिडियो गर्दैछौँ। यस्तो तपाईँको चाहिँ यहाँ हाम्रो नेपालको झन्डा पनि राखेको रहेछ, यहाँ देख्न सकिन्छ। यसरी यहाँदेखि चाहिँ प्याराग्लाइडिङ उडाउने ठाउँ पनि बनाएको रहेछन्। यत्रो सानो ठाउँदेखि पनि प्याराग्लाइडिङ उडाइराखेको रहेछ यार। एकदम मैले गरिसकेको छु, यो अघि नै गरी खिची पनि सकेको छु। यी हाम्रो डाक्टर साहब चाहिँ नेपालको झन्डा पक्रेर यता हेरिराख्नु भएको छ। जय देश, जय देश। हामी प्याराग्लाइडिङ उडाउने ठाउँमा छौँ अहिले। अब यो यति यति सानो ठाउँमा
खाली गरिदिनु हेर्नुहोस्, खाली यहाँ पछि यहाँ प्याक गरिदिनु, मूर्ति यहाँ बन्छ, ठ्याक्कै यहाँ बन्छ, यो एरिया बन्छ, यो एरिया मूर्ति बन्छ, यहाँबाट चाहिँ प्याक गरिदिनु।
ए हाम्रो सुङ्नुमा पारुवाङको स्थापना चाहिँ यहाँ हुने भन्ने रहेछ। अब यो ठाउँहरूलाई चाहिँ अहिले केही देखिँदैन धुस्सेले, यो धुस्सेले तपाईँको यो सम्झिनुहोस्, अहिले जहाँ प्याराग्लाइडिङ उडिराखेको छ त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ सुङ्नुमा पारुवाङको स्थापना रहने भन्ने बुझ्नुमा आयो। आदरणीय दर्शकबिनहरू, यो धरान उपमहानगरपालिकाको जुन एउटा सङ्कल्प छ मेयर साहबको, त्यो पक्कै पनि अब यहाँ यो रहनेछ। र यहाँदेखि चाहिँ धरान राम्रोसँग देखिने पनि वातावरण छ। तर अहिले चाहिँ अब यो धुसीले केही पनि देखिएका छैन दर्शकबिनहरू। हामीले यो क्लिप बनाइराख्दाखेरि अहिले पानी देखिराख्नुपर्छ, सबैले रेनकोट लगाएका छन्। हामीले पनि प्लास्टिकभित्र राखेर अब त्यसको क्लियर त नहोला, तैपनि हामी तपाईँहरूलाई देखाउन खोजिराखेका छौँ। यो चाहिँ हाम्रो सानो मिनी नेपालको झन्डा राखेको रहेछ। र अब त्यसमा चाहिँ अब मेयर सामाङज्यूले यहाँ चाहिँ त्यो सुङ्नुमा पारुवाङको स्थापना बस्ने भनेर घोषणा गर्नुभएको छ। र यहाँदेखि मुनि पनि धेरै ठुलो फिल्ड छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो बोर्डहरू पनि यहाँ देख्न सकिन्छ। यो अब यसरी चाहिँ कामहरू हुने भनेर चाहिँ भइराखेको छ दर्शकबिनहरू। यसरी आदरणीय दर्शकबिनहरू, यसरी पानीको झरी बादलसँग चिन्दे डाँडामा रमाइराख्दाखेरि यो लोकेसन हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। यस्तो मनमोहक रमाइलो ठाउँ, यहाँदेखि उक्लिँदाखेरि धरानलाई पनि मजाले राम्रोसँग निहाल्न सकिने ठाउँ यो चिन्दे डाँडा। धरान बिचको चिन्दे डाँडामा यस्तो रमाइलो क्षणहरू पनि तपाईँ हामीले देख्न सक्छौँ। र आदरणीय दर्शकबिनहरू, भोलिका दिनहरूमा के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन, तर आजसम्मको वातावरण भनेको चाहिँ यहाँको अहिले कुल नै छ र चिल पनि छ।
त्यो भएको हुनाले दर्शकबिनहरू यो रमाइलो क्षण, रमाइलो साधनाका निमित्त पनि धरानका मान्छेहरू केही थकन लाग्यो भने यो चिन्डे डाँडामा आउने गर्छ। यहाँदेखि माथि यो डाँडा देखेको चाहिँ सुलीकोट जाने बाटो र त्यहाँदेखि माथिको एरियालाई सुलीकोट पनि भन्दो रहेछ भन्ने कुरो बुझ्नुमा आउँछ। आदरणीय दर्शकबिनहरू, यो धरानदेखि एकदमै नजिक भएका ठाउँहरू तर लोप भएका ठाउँ, अब बस्तीले नभेटेका र विकासले नछोएका ठाउँहरू यसरी चाहिँ भएको देख्नुमा आउँछ। आदरणीय दर्शकबिनहरू, यसरी साना साना घरहरू छ। अब यहाँदेखि यसै भूमिमा यसैकै आसपासमा चाहिँ सुम्निमा पारुहाङको स्थापना हुने निर्णय भइसकेको छ। यो बाबाहरूको यो आह्वान छ र यस्तो चिल ठाउँलाई राम्रो बनाउनुपर्छ। यसलाई चाहिँ धेरै पर्यटन भित्राउने वातावरणहरू अब त्यसै पनि सुम्निमा पारुहाङ स्थापना भइसकेपछि यहाँ पर्यटनको घुइँचो हुनेछ। यहाँदेखि माथि भ्यू टावर देख्न सक्नुहुन्छ, अलिकति देखिन्छ यो माथि देखेको चाहिँ भ्यू टावर। र यसरी यहाँका यस्तो मजाको बाटोहरू, अब बाटो त विस्तार भएको छैन, अब बिस्तारै हुन्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। यो चाहिँ हाम्रो धरान बिच यो आसपासमा यसरी चाहिँ तपाईँको चाहिँ भएको देख्नुमा आउँछ। दर्शकबिनहरू, यो सबै तपाईँको अहिलेको यो 5 महिना 2082 13 गतेका दिन यस्तो मजाको दृश्य देख्न सकिन्छ। अब भोलि आउने दिनहरूमा यसलाई धेरै राम्रो हुन्छ भन्ने चाहिँ सबैले बुझेका छन् र सबैले बुझ्दै आएका छन् दर्शकबिनहरू। यसरी हाम्रो साथीहरू टिनिक टानिक बसेको छ चिया खानुलाई। अब सबैजना चिया खानु बसेको छ।
धामीहरू जान्छ क्या, धामीहरू जान्छ क्या।
ए म त बसिनँ, चिसोले भिजेर लोक पाएको छ, पुग्ने हो। यसको पनि जिन्दगी हो गाइजरी। कत्रो कत्रो मकुरालाई यस्तो घर बनाएको छ, उसले पनि घर बनाउने हो। यसरी अब हामी यो लास्ट त अब यहाँ सकेपछि हामी फेरि धरानै झर्छौँ। धरान झरेर हामी अरू पनि काम छ र अरू विशेष कामलाई चाहिँ धेरै कुरो हुन्छ गाइजहरू। यो चिन्डे डाँडा आजको यस्तो बेसी पानीले चाहिँ बिजोग बनाएको छ, पानी पानी छ।
3 दिन लागेको सालको पुग्नु, 6-7 दिन लाग्छ त्यो असल भवन।